हामीले आजको कार्यक्रमका लागि विभिन्न राजनीतिक दलका पार्टी प्रमुखज्यू तर्फ लैजाँदैछु। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन फोटो पत्रकार सङ्घ धादिङका अध्यक्ष नारायण सिलवालज्यूलाई अनुरोध गर्दछु र उहाँलाई यस कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुन पनि साथसाथै अनुरोध गर्दछु।
साथै क्यामेरा प्रदर्शन कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र अतिथिहरू, साथै हाम्रो यस कार्यक्रमलाई सहयोग गर्ने हुने हाम्रा सहयोगीदाताहरू र हाम्रो यस कार्यक्रममा फोटो अवलोकनका लागि, क्यामेरा अवलोकनका लागि आउनुहुने तमाम सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अन्य सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा फोटो पत्रकार धादिङको तर्फबाट नमस्कार।
धन्यवाद अध्यक्ष नारायण श्रेष्ठज्यूलाई। उहाँले आजको कार्यक्रमको माथि प्रकाश पारेर गइसक्नु भएको कार्यक्रममा आसन ग्रहणको क्रममा जोड्न चाहन्छु जिल्ला समन्वय समितिका सदस्य कृष्ण अर्यालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि ईश्वर प्रसाद उपाध्यायका भाइ लक्ष्मीकान्त उपाध्याय, जो उहाँ रेस्टुरेन्टका सञ्चालक समेत हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा हाम्रो यस फोटो प्रतियोगिताको निर्णायक मण्डलतर्फ म जान चाहन्छु। निर्णायक मण्डलमा विगत लामो समयदेखि फोटोलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि ठुलो सहयोग गर्नुहुने राजन काफ्लेजीलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निर्णायक मण्डलको सदस्यज्यू पनि हुनुहुन्छ र निर्णायक मण्डलकै रेडियो राजमार्गका स्टेसन म्यानेजरज्यू, रेडियो कृषिका स्टेसन म्यानेजरज्यू, युनिक एफएमका स्टेसन, त्यसै गरी धादिङ आवाज दैनिकका सम्पादक, पाबिन साप्ताहिकी प्रदेश सञ्चार साप्ताहिक, Pabin news.com, Dhading news.com। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँनिर फेरि एउटा आसन ग्रहण
र भविष्यमा पनि हामीले यस्ता थुप्रै कार्यक्रमहरू गर्दै जानेछौँ। यहाँहरूलाई यो जानकारी गराउँदै यहाँ यो कार्यक्रममा पाल्नुहुने सबैजनालाई यो फोटो अवलोकन गरेर धादिङको चिनारी दिने खालका फोटोहरू पनि यहाँ छन्, पर्यटनको क्षेत्रलाई देखाउने फोटोहरू पनि यहाँ छन्, धादिङको कृषि क्षेत्रलाई देखाउने फोटो पनि यहाँ छन्, प्रदर्शनीमा छन्। यो सबै खालका फोटोहरूलाई यहाँ समावेश गरेर हामीले प्रदर्शनीमा ल्याएका छौँ। यो फोटो पक्कै पनि यहाँहरूले हेरिसक्नु भएको छ भन्ने हामीले विश्वास गरेका छौँ। र यो फोटो कम्पिटिसनमा 83 जनाको 158वटा फोटो सहभागी भएका थिए, जसमध्ये 3वटा फोटो मात्रै पुरस्कृत हुनेछन् र टप 25 भित्रका सबै साथीहरूलाई प्रमाणपत्रको समेत व्यवस्था गरिएको छ। र यसरी गरिरहँदाखेरि हामीले धादिङमा यो यस्ता खालको कार्यक्रम यो पहिलो पटक गरेका छौँ। धादिङको इतिहासमा यस्तो कार्यक्रम यो पहिलो हो। हामीले अब पनि यस्ता धादिङका चिनारी देखाउने खालका फोटो प्रदर्शनीहरू बेला बखतमा गर्दै जाने छौँ। यहाँहरूलाई यो जानकारी गराउँदै फेरि पनि यो ओपन फोटो प्रतियोगिताको कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्दै म बिदा हुन्छु। नमस्कार।
धादिङ जिल्लामै हामीले यो व्यवसाय धादिङमा कसरी भित्रियो, फोटोग्राफीमा के के प्रविधिहरू परिवर्तन हुँदै आए भन्ने विषयमा आज हामीले यहाँ छोटो प्रस्तुति पनि देखाउनेछौँ। त्यसै क्रममा मैले धादिङ जिल्लामा विगत लामो समयदेखि फोटो व्यवसाय गरेर आउनुभएका पुराना फोटो जमुनाका प्रोपाइटरज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सहभागीहरूलाई उठेर ताली बजाइदिनु हुन पनि म अनुरोध गर्दछु। पछाडि बस्नुहुनेहरूले नदेख्न सक्नुहुनेछ, प्रमुख अतिथिज्यूलाई म माथि हातमा उचालेर विज्ञ राजन काफ्लेजीले पनि यो क्यामेरा कस्तो खाले क्यामेरा हो भनेर अहिले थप यस स्टेजमा नै प्रश्न पार्नुहुनेछ भने अहिले प्रमुख अतिथिजीलाई त्यसको थप विवरण सुनाइरहनु भएको छ। DLR camera, अहिले हामी SLR single
त्यसै पनि फोटो हेर्दै थाहा हुन्छ, कतिपय चाहिँ एमेच्योर फोटोग्राफरहरूले खिच्नु भएको छ। अधिकांश फोटोहरू क्यामेराभन्दा अरू डिभाइस जस्तै मोबाइल लगायतका डिभाइसहरूले खिचेको फोटोहरू धेरै छन्। त्यो हुँदा पनि धादिङवासी र धादिङको फोटो जति पनि हामीहरू साथमा पुग्यो, उहाँहरूलाई त्यो फोटोको सेन्स, त्यो न्युज बन्ने म्याटर र उहाँहरूको जुन कन्सर्न छ फोटोग्राफीमा त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यसको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र मलाई यो जिम्मेवारी दिनुभयो, अत्यन्त अप्ठ्यारो जिम्मेवारी हो। यो जुरीको काम, फोटोको जजमेन्ट गर्ने काम अत्यन्त अप्ठ्यारो कुरा हो। त्यो हिसाबले पनि जति मेरो क्षमताले भ्याएसम्म सही निर्णय दिन सक्यौँ भन्ने लागेको छ।
को नाम म यहाँ वाचन गर्न चाहन्छु। उत्कृष्ट 25मा शरण कार्की, प्रभा ढकाल, शारदा अधिकारी, उमेश श्रेष्ठ, राजेन्द्र बस्नेत, पुष्पराज दुवारी, हरिहर सिंह राठौर, नवराज गिरी, प्रमिला गिरी, प्रदीप गिरी, राजकुमार श्रेष्ठ, गणेश ढुङ्गाना, सीताराम अधिकारी, समीम मिया, अर्जुन कुमार श्रेष्ठ, अर्जुन कुमार श्रेष्ठ चाहिँ दुईटा नाम भएको कारणले मैले यहाँ एउटा विशेषण थपेँ। अर्जुन कुमार श्रेष्ठ सर्भिस फर पिसमा काम गर्ने अर्जुन कुमार श्रेष्ठ र अर्जुन कुमार श्रेष्ठ रेडियो धादिङमा काम गर्ने अर्जुन कुमार श्रेष्ठ। अर्जुन श्रेष्ठ रेडियो धादिङमा काम गर्नुहुन्छ, अर्जुन कुमार श्रेष्ठ चाहिँ सर्भिस फर पिसमा काम गर्नुहुन्छ। सरिता श्रेष्ठ, दोलक गुरुङ, नरेश गिरी, सुदर्शन ढुङ्गाना, मैले अघि नाम वाचन गर्न बिर्सेँ कि जस्तो लाग्यो, र उमेश दुवारी। हाम्रो उत्कृष्ट 25, यहाँ उत्कृष्ट 25 जना हुनुहुन्न, किनभने हामीले नतिजा एउटा सिङ्गल सिङ्गल फोटो प्रतियोगितामा सहभागी गराएकाले एउटा व्यक्तिबाट दुईवटा फोटो माग गरिएको थियो र 83 जनाले फोटो पठाउनु भए पनि कसैले एउटा मात्रै फोटो पठाउनु भएको कारणले 158वटा फोटो प्रतियोगितामा समावेश भएको थियो। एउटै व्यक्तिको दुईवटा फोटो उत्कृष्ट 25 भित्र पर्न सफल भएको छ। त्यसमध्ये सरिता श्रेष्ठको दुईवटा परेको छ, सुदर्शन ढुङ्गानाको दुईवटा परेको छ, नवराज गिरीको दुईवटा परेको छ र हरिहर सिंह राठौरको दुईवटा परेको छ। बेसीमा आएर पहिलो पटक फोटो व्यवसाय गर्नुभयो, जुन हामीले खोतलेको इतिहास अनुसार त्यो उहाँले इन्द्रबहादुर श्रेष्ठ सचिव, इन्द्रबहादुर इन्द्र सचिव भनेर पनि चिनिन्छ। हामीले उहाँलाई पनि आज यस कार्यक्रममा निमन्त्रणा गरेका थियौँ, उहाँ आउनुभएको छैन। सचिवज्यूको घरमा मानबहादुर गुरुङले पहिलो फोटो स्टुडियो स्थापना गर्नुभयो। त्यतिखेर धादिङमा घडेरीको मूल्य 1500 रुपियाँमा एउटा घर बनाउन मूल्य घडेरी आउँथ्यो भने एउटा फोटो खिचेको नागरिकतामा आवश्यक पर्ने फोटो खिचेको 100 रुपियाँ लाग्ने गर्दथ्यो। त्यतिखेर अत्यन्त जरुरी पर्ने फोटोभन्दा बाहेक अरू यो सिन, विवाह, व्रतबन्ध, रमाइलोको लागि भनेर फोटो खिचेको हामीले फोटो पनि फेला पारेनौँ र मान्छे जुन स्वर्गीय मानबहादुर श्रेष्ठ नै स्वर्गीय भएर गइसक्नु भएको कारणले गर्दा थप इतिहासले हामीलाई कोट्याउन सकेनौँ। त्यस पछाडि 2 वर्षसम्म त्यो व्यवसाय मानबहादुरजीले सञ्चालन गरिराख्दाखेरि त्यति नचले पछाडि उहाँले घरबेटीलाई नै सबै सामान फोटो लाउनेदेखि लिएर गएर सबै सामान इन्द्रबहादुर श्रेष्ठलाई नै सुम्पिएर उहाँ धादिङ छोडेर जानुभयो। इन्द्रबहादुर श्रेष्ठ पेसाले निजामती सेवामा हुनुहुन्थ्यो उहाँ। अनि इन्द्रबहादुर श्रेष्ठले पनि त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्न नसक्नु भएपछि उहाँले कतिपयले नाम चाहिँ सुन्नु भएको छ, दाल्चे विश्वकर्मा भन्नेलाई त्यो फोटोको सामानहरू सबै बेच्नुभयो। दाल्चे विश्वकर्मा भन्नेले पनि फोटो पसल सुरु गर्नुभयो। त्यसपछि उहाँले फोटो खिच्न थाल्नुभयो, जुन चाहिँ मानबहादुर गुरुङले नै स्थापना गर्नुभएका सबै उपकरणहरू दाल्चे विश्वकर्माले लिनुभयो। दाल्चे विश्वकर्मा पछाडि धादिङ बेसीमा अहिले स्टुडियो हरिआर्टको नामले सुन पसल व्यवसाय गरिरहनुभएका हरिकुमार श्रेष्ठले फोटोग्राफी सुरु गर्नुभयो भने त्यो सँगसँगै समकालीन रूपमा हरिश्रेष्ठ रिजाल फोटो स्टुडियो, जुन साङ्गोसको रामेश्वर सापकोटा, बलराम रिजालका बुवाहरू लगायतको टोलीले जमुना फोटो, सबैले जमुना फोटो जमुना फोटो भनेर चाहिँ भनिन्छ, तर उहाँको नाम चाहिँ कसैलाई पनि थाहा छैन। उहाँको त्यो नामै जमुना फोटो भइसक्यो। उहाँलाई बाटोमा भेट्दा नि जमुना फोटो दाई भन्ने कारणले उहाँ सुरुदेखि नै जमुना फोटो भन्ने नाममा व्यवसाय गर्नुभयो भने उहाँको नाम लेख श्रेष्ठ। मैले पनि पटक पटक बिहान नाम टिपेको थिएँ, अहिले भर्खरै बिर्सेँ। उहाँको ब्रान्ड नै जमुना फोटो भइसकेको थियो। त्यसै गरी Jamuna photo, Rameshwar Sapkota, Rijal photo studio र हरि श्रेष्ठहरूले चाहिँ पछिल्लो समय फोटोग्राफी व्यवसाय अँगाल्नुभयो। उहाँहरूले एनालग प्रविधिबाट नेगेटिभबाट फोटोग्राफी सञ्चालन गर्दै आउँदा अहिले धेरै फोटोग्राफीहरू, फोटोग्राफी पसलहरू र फोटो पत्रकारहरू नै धेरै जन्मिसक्नु भएको छ भने अहिले पछिल्लो समयमा डिजिटल फोटो आइसकेको छ, जुन यहाँहरूलाई हामीले बताउन आवश्यक नै छैन, किनभने सबैको हात हातमा हामीले बोक्ने DSLR camera भन्दा पनि उच्च गुणस्तरका फोटो खिच्नेहरू अहिले हात हातमा मोबाइल बोकेर हिँड्नुहुन्छ। मैले थोरै यो फोटोग्राफीको इतिहास जोडेँ। हामीले यसलाई यो प्रतियोगीमा समावेश भएका उत्कृष्ट 25 फोटोहरूसहित धादिङको फोटोग्राफीको इतिहास र पहिलेदेखि अहिलेसम्म भएको विकासक्रमको विषयमा एउटा फोटोग्राफी।
प्रमुख अतिथि मञ्चमा आसीन श्रद्धा अतिथि मित्रहरू, आदरणीय पत्रकारजीहरू र सहभागी सबै महानुभावहरूमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट, नेकपा धादिङको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ फोटो र पत्रकारिताको द्वन्द्वात्मक सम्बन्ध हुन्छ। फोटो बिना पत्रकारिता हुँदैन, पत्रकारिता बिना फोटो हुँदैन। यो दुइटै नमिलिकन पत्रकार बनिँदैन। त्यस कारणले फोटो पत्रकारिता धादिङ जिल्लामा पहिलो प्रदर्शन हुन पाउँदा हामी धादिङवासीहरू अत्यन्तै हर्षित छौँ। यसले एउटा त इतिहासको संरक्षण यसले गरेको छ। हाम्रो हिजोको इतिहास कसरी थाहा पाउने, कि लेखनको माध्यमबाट त्यो दस्तावेजी भएको हुनुपर्छ। अर्को कुरो फोटोको माध्यमद्वारा हामीले धेरै कतिपय अमूल्य फोटोहरू हामीले खिच्न सकेका छैनौँ। हाम्रा आफ्नै आफन्तहरू, बा बाजेहरूको, हाम्रो जिजूहरूको फोटो हामीलाई हेर्न कति मन थियो होइन, तर त्यो त्यतिखेर यस्तो किसिमको विकास थिएन। तर हामी अहिले कल्पना मात्रै गरेका छौँ। थुप्रै किसिमका राजनीतिक आन्दोलनहरू भए, ती आन्दोलनहरूमा यहाँ प्रदर्शन नगरी नहुने किसिमका फोटोहरू हाम्रो छुटेका छन्। त्यो पाउन पाए भए कस्तो हुन्थ्यो? धेरै अमूल्य फोटोहरू हामीले खिच्न सकेनौँ। मलाई लाग्छ यो ऐतिहासिक कृष्णभीर भिडन्त जो माओवादी जनमुक्ति सेना र तत्कालीन शाही सेना बीचको भिडन्त जुन भयो, त्यो फणेन्द्र सिलवाल पत्रकारले प्रत्यक्ष भिजुअल गर्नुभयो उहाँ, र त्यही क्रममा उहाँ भूमिगत पनि हुनु पर्ने अवस्था सिर्जना भयो। पछि बाल बाल बच्नुभयो। त्यस कारणले त्यस्तै ऐतिहासिक फोटाहरू विभिन्न आन्दोलनहरूको जनयुद्ध, हिजोका विविध किसिमका राणाकालीन आन्दोलनहरू, हिजोको चाहिँ पञ्चायत विरोधी आन्दोलनहरू, यी सबै आन्दोलनहरूका फोटोहरू हाम्रो धादिङ जिल्लामा भएका अथवा मुलुकभरि भएका अमूल्य फोटोहरू चाहिँ हामीले सम्झन पर्छ यसले। र त्यसैले यो फोटो प्रदर्शनी जो धादिङमा भयो, म यो काठमाडौँमा पनि फोटो प्रदर्शनी भृकुटी मण्डपमा कसले हो आयोजना गरेको म ठ्याक्कै थाहा भएन, म पुगेको थिएँ त्यतिखेर, हेरेँ फोटोहरू, त्यो फोटोहरू हेरौँ हेरौँ लाग्ने जस्तो। र त्यस कारणले हामी पनि यो फोटोहरू सबैले हेर्नेछौँ, धादिङको पुरानो इतिहासलाई स्मरण गर्नेछौँ र ती फोटो पत्रकारहरू जो फोटो खिच्ने ग्राफरहरू हुनुहुन्छ उहाँहरू आज सम्मानित पनि हुनुभएको, पुरस्कृत पनि हुनुभएको हामीले यहाँ अहिले सुन्यौँ। त्यस कारणले म हाम्रै पार्टीकै तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पुरस्कृत हुने र नहुने सबैलाई बधाई, शुभकामना, उच्च प्रशंसा म गर्न चाहन्छु। तपाईँहरूको प्रेरणा हौसला अझ बढोस् र यो तपाईँहरूले जुन सम्पत्ति आज धादिङ जिल्लावासीहरूलाई प्रदान गर्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद। र आयोजक जो फोटो पत्रकार सङ्घ धादिङ जुन छ, आयोजकलाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र हामीले फोटो पत्रकारको यो पहिलो प्रदर्शनी साँच्चै हो, फोटो पत्रकार सङ्घ धादिङको यो पहिलो इतिहास हामीले फेरि अब निरन्तर यो मौका पाइरहनेछौँ भन्ने आशा विश्वास गर्दै फेरि कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
अहिले सुदर्शन प्रदीप गिरी।
नेपाल फोटो पत्रकार सङ्घ धादिङले यो असाध्यै राम्रो काम गरेको छ। अघि नै रामबहादुर भण्डारी दाईले पनि भनिरहनु हुँदाखेरि मैले सम्झिराखेको थिएँ, फोटो भनेको एउटा जिउँदो इतिहास हो। हामीले अहिले फेसबुकमा 100 वर्ष अगाडिको, 200 वर्ष अगाडिको काठमाडौँ यस्तो थियो भनेर आइरहेका केही फोटोहरू हेर्दाखेरि लाग्छ हामीले पनि हाम्रोमा पनि त्यस्तै खालको फोटोको यदि प्रविधि थियो, सहज रूपमा फोटो खिच्ने व्यवस्था थियो भने सायद हाम्रो धादिङबेसी पहिले कस्तो थियो होला, हाम्रो गाउँघर कस्तो थियो होला भन्ने कुरा हामीले अहिले प्रत्यक्ष देख्न पाउने थियौँ। हाम्रो आफ्नै जीवनको पनि हरेक जीवनसँग जोडिने कुराको फोटो एउटा इतिहास हो। र अर्को भनेको चाहिँ मलाई लागेको पत्रकारितासँगको कुरा गर्दाखेरि हजार शब्दले बोल्न नसक्ने कुरा एउटा फोटोले बोल्छ। हामीले हजार शब्द लेखेर भनेका कुराभन्दा एउटा फोटो त्यो त्यति शक्तिशाली हुन्छ भन्ने हामीलाई थाहा छ। त्यसकारण पनि फोटोको महत्त्व छ। र आज फोटो पत्रकार सङ्घले जुन यो कार्यक्रम गर्यो यसका लागि फोटो पत्रकार सङ्घ धादिङलाई धन्यवाद। र अझ विशेष गरी यो कार्यक्रमको लागि जसले स्पोन्सर गर्नुभयो ईश्वर प्रसाद उपाध्यायजी, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा धादिङको तर्फबाट, जसले देशभन्दा बाहिर रहेर पनि देशको मायाको लागि, आफ्नो जिल्लाको, आफ्नो देशको भेगको मायाको लागि यति धेरै सहयोग गर्नुभयो, उहाँहरूको लागि यहाँ उहाँ जो जो हुनुहुन्छ, परिवारका बुवा लगायत भाइ जो हुनुहुन्छ, यहाँहरूलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ नेपाल पत्रकार महासङ्घ धादिङको तर्फबाट। यहाँहरूको यो अमूल्य सहयोग आगामी दिनमा पनि भइरहेको होस्। फोटो खिच्नु आफैमा एउटा कला पनि हो। हामीले खिचेका फोटोहरूको महत्त्व हामीलाई आफूले राख्दाखेरि त्यति महत्त्व लाग्दैन, जब त्यो फोटो आज हामीले भित्तामा हेरिराखेका छौँ तब मात्र त्यसको महत्त्व अझ बढेको छ। त्यसकारण हरेक व्यक्तिलाई त्यो फोटो खिच्नेसँगको प्रेम हुन्छ र त्यसमा कला हुन्छ। म आफै पनि फोटोको लागि एकदमै धेरै फोटो प्रेमी अथवा फोटो खिच्न, प्रकृतिसँग फोटो खिच्न रुचाउने मान्छे। कति फोटोहरू मैले यहाँ हेरिरहँदाखेरि देखिराखेँ, मसँग पनि त्यस्ता फोटोहरू थिए जुन म अर्को साल दिनेछु पनि। मैले अघि त्यहाँ हेरिरहँदा त्यो महसुस गरेँ। र जुन जुन संस्थाहरूले हाम्रो यो कार्यक्रमको लागि यहाँहरूले प्रायोजन गर्नुभएको छ, यहाँहरू सबैजनालाई नेपाल पत्रकार महासङ्घ धादिङको तर्फबाट हार्दिक धन्यवाद र आभार भन्न चाहन्छौँ। किनभने नयाँ पुस्ताको लागि एउटा नयाँ कला सिर्जना गर्नको लागि यहाँहरूले त्यो लगानी गरिरहनु भएको छ, नयाँ विषयका लागि जुन लगानी गर्नुभएको छ, आगामी दिनमा पनि यहाँहरूको अमूल्य सहयोगको अपेक्षा। र जो जो साथीहरू फोटो खिचेर यहाँ 25 भित्र पर्न सफल हुनुभयो, 10 उत्कृष्टभित्र पर्न सफल हुनुभयो र अब उत्कृष्ट 3 भित्र पर्नुहुनेछ। यहाँहरू सबैजनालाई नेपाल पत्रकार महासङ्घको तर्फबाट हार्दिक बधाई र शुभकामना। आगामी दिनमा पनि यहाँहरूले त्यस्तै जीवन र प्रकृतिसँग जोडिएका उत्कृष्ट फोटोहरू दिन सक्नुहोस्, जुन त्यो आजको लागि मात्र होइन, भोलिका लागि, दोस्रो र तेस्रो पुस्ताको लागि, इतिहासको लागि पनि इतिहास बन्न सकोस्। अघि यहाँ सल्यानटारको कोलको फोटो हेरिरहँदाखेरि त्यो एउटा इतिहास, मेटिन लागेको इतिहास आज हामीले यहाँ देखेका छौँ। यस्तै हामीले खिचेर यो भित्तामा टाँसेका कति फोटोहरू भोलिको लागि इतिहास हुनेछ र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद र बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।
गाउँपालिका यहाँ उपस्थित हुनुहुन्न। मैले अघि नै पनि वाचन गरेको थिएँ। अनुरोध गर्दछु। सबै सम्पूर्ण सहभागीज्यूलाई ताली बजाएर उहाँको सहयोग नभएको भए आज हामीले यो कार्यक्रम गर्न असमर्थ रहने थियौँ। उहाँले मुख्य प्रायोजकको रूपमा रहेर हामीलाई ठुलो भूमिका, ठुलो योगदान गर्नुभएको छ। उहाँको व्यवसाय अझै फल्दै फुल्दै जाओस्। हामी यस स्टेजबाट उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। मैले अघि हाम्रो प्रायोजक, हाम्रा सहयोगीको रूपमा रहनुभएका धादिङ यातायात व्यवसायको नाम मैले अघि नै लिएको प्रदान गरिदिन अनुरोध गर्दछु।
कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका विभिन्न अतिथि महानुभावहरू र यो फोटो प्रदर्शनीमा उपस्थित सम्पूर्ण विभिन्न क्षेत्रका महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त फोटो पत्रकार सङ्घ धादिङले यो ओपन फोटो कम्पिटिसन आयोजना गरेर यो जुन कार्यक्रमको आयोजना गर्यो त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। फोटो पत्रकारिता भनेको अझ बढी चुनौतीपूर्ण छ। कुनै यस्तो इन्सिडेन्ट इभेन्ट जुन समयमा हामीले क्याच गर्न सक्यौँ भने त्यसले धेरै महत्त्वहरू राख्ने गर्दछ र वास्तवमा अरूले व्यक्त गर्न नसकेका कुराहरू पनि त्यो फोटोको माध्यमबाट व्यक्त गराउन सकिन्छ। त्यसैले यो एकदम राम्रो कार्यक्रमको आज जुन सुरुवात भएको छ यसको लागि म यो फोटो पत्रकार सङ्घ धादिङ र यसमा संलग्न सबै मित्रहरूलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र हामीले धादिङको विभिन्न ठाउँहरूको बारेमा जानकारी दिने, धार्मिक ठाउँ होस्, पर्यटकीय ठाउँ होस् या अन्य विभिन्न हाम्रा संस्कृतिहरू छन्, ती सबैको प्रदर्शनी गरेर यो धादिङलाई आफ्नो गाउँठाउँको बारेमा र विगतका बारेमा पनि जुन जानकारी आज प्राप्त भएको छ यसले निश्चितै रूपमा हामी सबै उत्साहित नै छौँ। र यतिले मात्रै पुग्दैन, यो एउटा सुरुवात हो भन्ने मैले ठानेको छु। हामीले धादिङको प्रचार प्रसार अन्य ठाउँहरूमा पनि, देशको राजधानीको ठाउँमा, प्रदेशको राजधानी र विभिन्न ठाउँहरूमा पनि हामीले यसै गरी यो फोटो प्रदर्शनी गर्न सक्यौँ भने धादिङको विकासको लागि, धादिङमा विभिन्न पर्यटकहरू भित्राउने काममा पनि यसले निश्चितै रूपमा महत्त्व राख्नेछ र भोलिको दिनमा त्यतातिर पनि साथीहरूको ध्यान जान सकोस्। धादिङवासीहरूले गरेका यी राम्रा कामहरू हाम्रो देशभरि छरिने वातावरणको सिर्जना होस् र एउटा यो सामाजिक काममा जसले सहयोग गर्नुभएको छ, बाहिरबाट पनि आफ्नो गाउँठाउँको लागि यहाँका उत्साही पत्रकार फोटोग्राफर साथीहरूको उत्साहको लागि जुन सहयोग गर्नुभएको छ त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न पेसा व्यवसाय गरेर बसिरहँदा पनि एउटा सामाजिक कार्यमा लगानी गर्ने हो भने वास्तवमा त्यसले चाहिँ त्यो व्यक्तिको बारेमा जानकारी प्राप्त हुन्छ र पैसा जति भए पनि मान्छेले सम्झिँदैन। यस्ता सामाजिक काममा लाग्ने व्यवसायीहरूले यो समाजको सेवालाई पनि दिएको योगदानको जसरी कदर हुन्छ, वास्तवमा त्यो पैसा मात्रै बोकेर कदर हुँदैन। त्यसो भएर यस्ता सामाजिक काममा अन्य विभिन्न व्यवसायी साथीहरूले पनि भोलिको दिनमा पनि भाइ बहिनीहरूलाई, हाम्रा पत्रकार साथीहरूलाई र विभिन्न क्षेत्रमा प्रोत्साहन गर्नको लागि यसै गरी आफ्ना हातहरू अगाडि फैलाउनुहुनेछ। र आज जुन यो कार्यक्रममा सहयोग गर्नुभएको छ उहाँहरू पनि एकदमै धन्यवादको पात्र हुनुहुन्छ। र मैले यहाँ धेरै कुराहरू राख्नु जरुरी छैन। हामीले यो फोटो पत्रकारितालाई अझ बढी अगाडि बढाउने काममा साथीहरूको उत्साहलाई थप्न हाम्रो तर्फबाट पनि हुने हरेक सहयोग गर्न म आफै पनि तयार छु। र साथीहरूको यो कार्यक्रमलाई मैले आफै पनि आज चाहिँ उहाँले हाम्रो नारदजीले भनिसकेपछि मैले अन्य कामलाई पनि पन्छाएर यहाँ जसरी आएँ, यो कार्यक्रममा मलाई बसिरहँदा पनि एउटा गौरवको अनुभूति भएको अवस्था छ। र यहाँहरूले मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यो कार्यक्रममा जुन किसिमको एउटा स्थान दिनुभएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र साथीहरूको फोटो पत्रकार सङ्घ धादिङको उत्तरोत्तर उन्नति प्रगतिको कामना गर्दै उहाँहरूको हरेक क्रियाकलापमा आफ्नो तर्फबाट पनि पूर्ण सहयोग गर्ने प्रतिबद्धताका साथ मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हार्दिक बधाई छ प्रमिला गिरी, जुन यो हामीलाई उहाँको फोटो कतै कतै प्रदर्शनीमा छ। यो उत्तरी धादिङको झारलाङमा खिचिएको फोटो हो र यो फोटो तृतीय स्थान हासिल गर्न सफल भएको छ र तृतीय स्थान हासिल गर्नुहुने प्रमिला गिरीलाई म पुरस्कार लिइदिनु हुनका लागि अनुरोध गर्दछु र निर्णायक मण्डलका सदस्य शालिग्राम तिवारीजीलाई कार्यक्रमका मुख्य प्रायोजक प्रमाणपत्र तेस्रो स्थानको ट्रफी उपलब्ध गराइदिनु हुनका लागि अहिले तृतीय स्थान चेक हस्तान्तरण गरिदिनु हुनका लागि निर्णायक मण्डल र अध्यक्षज्यूलाई चेक हस्तान्तरण गरिदिनु हुन 15,000को चेक हस्तान्तरण गरिदिनु हुन र सहभागी सम्पूर्ण साथीहरूले ताली बजाएर उहाँलाई बधाई ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछु। प्रमिला गिरी ढुङ्गाना र उहाँलाई अर्को बजाएर सम्मान दिनु हुनका लागि अनुरोध गर्दछु। गणेश ढुङ्गाना, यो भैरवी मन्दिर जुन धादिङको ऐतिहासिक मन्दिर हो, उहाँले योभन्दा केही समय अगाडि भैरवी मन्दिरको फोटो खिच्नु भएको थियो र हाम्रो प्रतियोगितामा बस्नु भएको थियो। उहाँले प्रतियोगिताको तृतीय स्थान हासिल गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण उपस्थित महानुभावहरूलाई ताली बजाएर धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। र निर्णायक मण्डलका सदस्यद्वय शालिग्राम तिवारी सरदार राजन काफ्ले सरलाई पनि सीताराम अधिकारी, यो सीताराम अधिकारी पत्रकारको रूपमा कार्यरत पनि हुनुहुन्छ, विगत लामो समयदेखि सञ्चारकर्मीको रूपमा कार्यरत सीताराम अधिकारीजीलाई यो फोटोको बारेमा थोरै एक मिनटमा आफ्नो यो फोटो।
खिचेको यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। खास गरी निर्णायक मण्डललाई धन्यवाद छ। मैले खिचेको फोटो प्रथम बनाइदिनु भयो। यो फोटो यो पुरानो फोटो हो, मैले करिब 10 वर्ष 15 वर्ष अगाडि खिचेको फोटो हो। यो 60 सालको वरिपरि खिचेको फोटो हो। सल्यानटारमा यो गोलबाट तेल पेल्दै गरेको, खास गरी कुमार समुदायले सङ्क्रान्ति
यो माघे सङ्क्रान्तिको बेलामा उनीहरूको चाड, त्यो बेलामा उनीहरूलाई शुद्ध तेल चाहिने हुनाले उनीहरूले आफैले पेलेर आफ्नै जग्गामा उत्पादन भएको तेल बालीबाट तेल पेलेर निकाल्नलाई उनीहरूले तेल पेल्दै थिए। म त्यतिखेर संजोगले सलेन्टार पुग्दा खिचेको फोटो हो। यति कुरा भन्छु र यो फोटो प्रथम गराइदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा इतिहास पनि हो। मलाई अघि शालिग्राम दाईले भन्दै हुनुहुन्थ्यो यो फोटो खिच्नलाई म फेरि जान्छु भनेर। त्यतिखेर यसको अवशेषहरू चाहिँ फेला पार्न सकिन्छ फोटो। यसै गरी चाहिँ जतिखेर पनि फेला पारिँदैन, मात्रै माघको बेलामा मात्रै यो अवस्थामा देख्न सकिन्छ। अहिले चाहिँ पहिला चाहिँ 12 महिना देख्न सकिन्थ्यो, अहिले माघको महिनामा मात्रै यो देख्न सकिन्छ। हस्, धन्यवाद।
चेक हस्तान्तरण गरिदिनु हुनका लागि निर्णायक मण्डलका सदस्यद्वय प्रदीप राज उल्काजीलाई ट्रफी हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गर्दछु भने चेक हस्तान्तरणका लागि प्रमुख जिल्लाधिकारी एवं प्रमुख अतिथि नतिजा घोषणा सँगसँगै हामीले अवलोकनका लागि सम्पूर्ण अवलोकन फोटो प्रतियोगिताको अवलोकनका लागि आउनुभएका सम्पूर्ण विद्यार्थी, विभिन्न विद्यालयका भाइ बहिनीहरूलाई यो नतिजा सँगसँगै फोटो अवलोकन गरेर मात्र प्रस्थान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। अहिले यतिखेर प्रथम स्थानको पुरस्कार वितरण भइरहेको छ। धादिङ बेसीको सलेन्टारमा रहेको हातैले काठको खम्बा घुमाएर तेल पेलेर तेल निकालिन्छ। त्यो जुन हातले मात्रै घुमाउने हो, हातैले त्यहाँ तपाईँले फोटोमा पनि देख्नुभयो होला। मैले यो फोटो सधैँ खिच्न मिल्दैन, उहाँले अघि पनि भन्नुभएको छ। 2066 सालमा पनि मैले पनि यस्तै एउटा फोटो खिच्ने अवसर मिलेको थियो, जुन म अहिले प्रतियोगितामा भएको भए मलाई यतिखेर नपाउने लाग्यो, म पो फर्स्ट हुन्थेँ कि भन्ने लाग्यो। तर पनि आयोजकको जिम्मेवारी लिएर यो प्रतियोगिता सम्पन्न
नामको पैसा खान मिल्दैन है, आज भोजन मन्दिरको नामको मन्दिरको नामको पैसा खान मिल्दैन, भैरवीको मन्दिरमा भएको प्रसाद।
प्रदान गर्ने कार्यक्रम रहेको छ यतिखेर।